मेरा दुईवटा छोरीहरू छन्, मेरो दाईको मेरो भाइको छोरा छ। यो नेपाल जसको संविधान बनाउने एउटा संविधान निर्माता म पनि हुँ भनेर म आफूलाई पनि गौरव छ, मेरो परिवारको सदस्यले त्यो ठान्दछ। यो संविधानको अभ्यास गर्दै गर्दा मेरै घरमा जन्मिएको मेरो दाईको छोरा र मेरो घरमा जन्मिएको मेरो छोरी दुईटालाई यो संविधानले फरक फरक नागरिकको रूपमा चिन्छ। मेरो छोरीलाई कम नागरिक ठान्छ र मेरै घरमा जन्मिएको छोरालाई बढी नागरिक ठान्छ भने यो संविधानले सबैलाई समान व्यवहार गर्यो भन्ने कुरालाई कसरी मानौँ म? हाम्रो संविधानले सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनेर भन्छ र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। राज्यले नागरिकहरूको बीचमा धर्म, वर्ण, जात, लिङ्ग केहीको आधारमा पनि विभेद गर्न पाउँदैन भनेर भन्छ। अर्थात् नेपाल राज्यका लागि महिला र पुरुष दुवै बराबरी हो। नागरिक बराबर भइसके पछाडि बराबर नागरिकलाई नागरिकता दिँदा चाहिँ विभेद गर्न पाइन्छ? पाइँदैन। किन्तु परन्तु केही पनि नलागिकन भन्न सकिन्छ, भन्नुपर्छ, यसो गर्न पाइँदैन, 1 2 3 पाइँदैन। तर पाइँदैन भन्दा भन्दै यस्तो किन भयो त? कहिलेकाहीँ व्यक्तिको विचार बौद्धिक हिसाबले एकातिर हुन्छ, भावनात्मक हिसाबले अर्कोतिर हुन्छ। बौद्धिक हिसाबले हामी धेरै नेपालीहरू छोरा र छोरी बराबरी हुनुपर्छ भनेर भन्छौँ, तर त्यही बौद्धिक हिसाबले प्रष्ट भएको विचारलाई कहिलेकाहीँ भावनात्मक हिसाबले पुरुष बढी हाबी भइदिँदै गर्दा त्यसले प्रभावित गर्छ। समाजमा यत्रतत्र सर्वत्र यो भेटिन्छ। बौद्धिक हिसाबले बराबरीका निम्ति लडिरहेको वा बोलिरहेको मान्छे कहिलेकाहीँ थाहै नपाइकन पुरुष हाबी भएर ग्रस्त भएको हुन्छ। समाज यसबाट ग्रस्त भएको जस्तै संसदबाट पनि यसबाट ग्रस्त भयो, संविधान सभा पनि यसबाट ग्रस्त भयो। जब पहिलो संविधान सभामा संविधान निर्माणको बेलामा नागरिकतामाथि छलफल भयो, कहिले पनि महिला र पुरुषलाई विभेद गर्नुपर्छ, महिला र पुरुष बराबर होइनन् भनेर यो विषय प्रवेश पाउँदा पनि पाएको होइन, यो विषयमा कसैले यसरी मत राखेको पनि होइन। म त्यही समितिको सदस्य भएर काम गरेको हुँ। तर जब नागरिकताको विषयमा खुला सिमानाको विषय जोडिएर आयो, यहाँभित्र गैर नागरिकहरूले नेपाली नागरिक लिन सक्दछन् भन्ने विषय जोडेर आयो, अघि मैले माथि भनेको जस्तै बौद्धिक हिसाबले महिला र पुरुष बराबर हुनुपर्छ भन्नेलाई भावनात्मक हिसाबले पुरुष हाबी भएको जस्तै खुला सिमाना वा अरू कारणले गर्दा नेपालमा अनागरिकहरूले नागरिकता लिन सक्ने विषयलाई रोक्नका निम्ति सबैजना बडो सजिलोसँग विभेदकारी व्यवस्था गर्न तयार भयौँ। किनकि विभेदकारी व्यवस्था गर्ने कुरा सजिलो थियो, त्यो सजिलो कुरा गर्नका निम्ति सबैजना तयार भएको अवस्था भयो। त्यो बेलामा नागरिकताको बहसलाई हामीले आमा वा बाबु, पुरुष वा महिलाको कोणबाट हेऱ्यौँ, तर यो विशुद्ध रूपमा त्यो बच्चाको नैसर्गिक हकको विषय हो भन्ने कुराबाट हेर्न हामी कतिपय सन्दर्भमा तयार भएनौँ। राज्यको सार्वभौम अधिकारै भन्ने हो भने पनि कुनै पनि राज्यको सार्वभौम अधिकारको विषय कतिपय सन्दर्भमा यसका केही अन्तर्राष्ट्रिय दायित्वहरूसँग पनि जोडिएका हुन्छन्। त्यसैले नागरिकताको विषय यो मानवाधिकारको विषय पनि हो र मानवाधिकारको विषय कुनै राज्यको सीमाभित्रको आफ्नो परिभाषाले मात्रै सीमित गर्न पाइँदैन। मानवाधिकारको विषय एउटा आधुनिक लोकतान्त्रिक राज्यले इन्कार गर्न पाउँदैन भन्ने कोणबाट हामीले हेरेनौँ, जसको कारणले गर्दा पहिलो संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही विभेदकारी व्यवस्थाहरू रहे। यसको अर्थ त्यहाँ सङ्घर्ष नभएको होइन। म अहिले पनि सम्झन्छु संविधान सभाको त्यो समितिभित्र भएको सङ्घर्ष। अहिले संविधानमा जे जति कुराहरू परेको छ ती कुराहरू पनि थुप्रै सङ्घर्ष पछाडि मात्रै यी व्यवस्थाहरू यसरी स्थापित हुन आएको हो। अहिले जसरी सार्वजनिक बहस र विमर्श भएको छ, सायद त्यो बेलामा हाम्रो ध्यान अरू कुराहरूमा बढी भएको हुनाले गर्दा यसमा यस्तो खालको सार्वजनिक बहस र विमर्श भएन, जसले गर्दा नागरिकताको विषयमा विभेदकारी व्यवस्था हुँदै गर्दा यो विभेदकारी व्यवस्था बदल्नुपर्छ भनेर संविधान सभाभित्र भइरहेको प्रयासले बाहिरबाट बल प्राप्त गर्न सकेन। 2070मा दोस्रो संविधान सभा बनिसके पछाडि पनि अर्को एउटा मौका हामीलाई प्राप्त भयो। त्यो बेलामा पनि यसभित्र संशोधनका केही प्रयासहरू भए, नभएका होइनन्। तर अहिले मलाई बडो खुसी लागेको छ, पूर्व प्रधानमन्त्री रहिसक्नु भएको, पार्टीका स्थापित भइसक्नु भएको नेताहरूले विभेदकारी व्यवस्था हटाउनुपर्छ भनेर बोलिराख्नु भएको छ। संविधान सभामा हामीहरू जस्तो कम प्रभाव भएकोहरूले गरेका प्रयासहरूले आकार ग्रहण गर्न सक्दैन थियो, तर त्यो हैसियत भएको नेताहरूले त्यो बेलामा अलिकति यसको जोडबल लगाइदिनु भएको भए त्यही बेलामा सायद परिणाम आउन सक्दथ्यो। तर जे होस्, ढिलै भए पनि संविधान संशोधन गरेर भए पनि विभेदकारी व्यवस्थाहरू हटाउनुपर्छ भन्ने जुन ठाउँमा पुगेका छौँ त्यो एकदमै सकारात्मक छ र यो बहसलाई यही ठाउँबाट अगाडि लिएर जानुपर्छ। विभेदकारी व्यवस्थाहरू रहेका छन्, त्यसलाई बदल्नुपर्छ। अब यति भनिसके पछाडि यो गर्नु हुँदैन भन्ने सन्दर्भमा दुईटा विचारहरू आएको म देख्छु। एउटा, आमाको नाममा नागरिकता दिने कुरा, बच्चा बच्चीलाई नागरिकता दिने कुरा वा नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्दै गर्दा वैवाहिक अङ्गीकृत नागरिकता दिने कुरा, यो बाबुको ठेगान नभएको भन्ने विषयका सन्दर्भमा आमाले पुष्ट्याइ गर्नुपर्ने कुराहरूको वकालत गर्दै गर्दा, विचार प्रस्तुत हुँदै गर्दा यसो गर्यो भने समाजमा व्यभिचार बढ्छ, यसो गर्यो भने महिलाहरूले धमाधम विदेशी पुरुष विवाह गरेर नेपाल भित्राउँछन् भन्ने खालको तर्क संविधान विपरीत मात्र होइन, यो एउटा मेरो हिसाबले हेर्दै गर्दा एउटा सभ्य विचार वा सभ्य विमर्शको सम्पूर्ण रूपमा बर्खेलाप छ। यस्तो खालको विचारमा त म टिप्पणी गर्ने आवश्यकता पनि ठान्दिनँ र त्यो विचार आफैमा त्यो टिप्पणी लायक विचार पनि छैन। दोस्रो विचार छ, महिला र पुरुषलाई विभेद नगरौँ, तर खुला सिमानाको विषयहरू पनि छन्, हाम्रो प्रशासकीय कमजोरीका विषयहरू छन्, कति अनागरिकहरूले नागरिकता लिएको विषयहरू छ। त्यस कारणले गर्दाखेरि छोरीहरूले विदेशी पुरुषसँग विवाह गर्दै गर्दा सजिलोसँग वैवाहिक अङ्गीकृत नागरिकता दिनु हुँदैन भन्ने कोणबाट विषयहरू उठेको छ। यो सन्दर्भमा एउटा कुरामा प्रश्न हौँ, वैवाहिक अङ्गीकृत नागरिकता कसरी दिने, कहिले दिने भन्ने बारेमा बहस गर्न सकिन्छ, के के पुऱ्याएर दिने भन्ने बारेमा बहस गर्न सकिन्छ, तर छोराले विवाह गरेर ल्याएको वैवाहिक अङ्गीकृत होस्, छोरीले विवाह गरेर ल्याएको वैवाहिक अङ्गीकृत होस्, वैवाहिक अङ्गीकृत नागरिकता दिँदै गर्दा विभेद हुनुहुन्न। यो समान ढङ्गबाट छोरा र छोरीसँग व्यवहार गरिनुपर्छ। हो, कसैले ढाँटेर लुकाएर विवाह गरिसके पछाडि पनि आफ्नो मूल देशको नागरिकता पनि राख्छ, नेपालको नागरिकता पनि लिइराख्छ भन्ने डर हो भने यो त प्रशासकीय विषय होला नि त। नेपालमा दोहोरो नागरिकता लिन पाइँदैन भनेर भन्दै कानुनी व्यवस्था हुँदै गर्दा लिनु भनेको त प्रशासकीय विषय होला। त्यो प्रशासकीय विषय त त्यसलाई सम्बोधन गर्ने त त्यसका आफ्नै आवश्यकताहरू होलान् वा हामीले आफ्नै प्रबन्ध गर्नुपर्ने होला। दोस्रो विषय, हामीले खुला सिमाना भएको कारणले गर्दा खास गरिकन खुलेर भन्ने हो भने लाखौँ भारतीय नागरिकहरूले नेपालको नागरिकता लिएको प्रसङ्ग भन्ने गर्छौँ। यसका निम्ति सबैभन्दा बढी प्रयोग भएको अङ्क 40 लाख हो। यो 2062 को आन्दोलन पछाडि अन्तरिम संविधान बनिसके पछाडि 40 लाख भारतीय नागरिकहरूलाई टोली बनाएर नागरिकता बाँडिएको भन्ने कुरा पटक पटक सुन्न पाइन्छ। यसको तथ्याङ्क हामीले हेऱ्यौँ भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा बाँडिएको नागरिकता जम्मा 26 लाख हो। त्यो मध्ये पनि 25 लाख वंशजको आधारमा हो। त्यो मध्ये पनि यदि कसैलाई मधेसमा वारवार्ती बाँडिएको छ भनेर लागेको छ भने त्यो बेलामा बाँडिएको मध्ये 13 लाख पहाडमा बाँडिएको, 12 लाख मात्रै मधेसमा बाँडिएको हो। मधेस र पहाड दुवैतिर वंशजका आधारमा बाँडिएको हो। त्यो बेलामा बाँडिएको 15 वर्ष नेपालमा बसेको र 3 जना नागरिकले प्रमाणित गरेको आधारमा बाँडिएको नागरिकताको सङ्ख्या जम्मा 1,70,000 हो, जो अहिलेसम्म करिब करिब 1,90,000 हुन आएको छ। अब यहाँनिर एउटा समुदायमाथिको ठुलो आशंका हो भने यहाँनिर पनि हामी प्रश्न हुन आवश्यक छ। नेपालको नागरिकताको बारेमा यसको दुरुपयोग भयो र कसैले प्रशासकीय अख्तियारीको दुरुपयोग गर्यो भनेर मान्ने हो भने तत्तत बेलामा नागरिकतामा हस्ताक्षर गर्ने मान्छे को थियो भनेर हेऱ्यो भने हामी अर्कै समुदायको पाउँछौँ, हामीले आशंका गरेको भन्दा फरक हामीले कुराहरू पाउँछौँ। त्यस कारणले गर्दा यो विषयका सन्दर्भमा हामीहरू प्रश्न हुन आवश्यक छ कि हामीहरूको जुन खालको खुला सिमाना छ, गैर नेपाली नागरिकहरूले नेपाली नागरिकता लिन सक्दछन् भन्ने डर छ, यसको सम्बोधन गर्नै पर्छ। एउटा पनि गलत मान्छेले नेपालको नागरिकता लिन पाउनुहुन्न, तर नेपालको नागरिकता लिन नपाउने कुरालाई सम्बोधन गर्नका निम्ति हामीले शासकीय क्षमता बढाउने वा त्यसको भारी हामीले नागरिकता पाउनुपर्ने एउटा बालकमाथि उसलाई लगेर थुपार्ने, त्यसको भारी हामीले बोक्ने वा त्यसको भारी विभेद गरेर महिलालाई बोकाउने, यो कुरामा हामी प्रश्न हुन आवश्यक छ। त्यसैले मैले अहिले यो पटकको संविधान यो पटकको नागरिकताको ऐनमा संशोधन हाल्दै गर्दा एउटा पुस्ट्याइ गर्ने कुराको सन्दर्भमा यो सम्मानपूर्वक बाँच्न पाउने हकका विरुद्धमा छ, त्यसैले यसलाई खारेज गर्नुपर्छ भन्ने प्रस्ताव अगाडि सारेको सँगै मैले नेपाली आमाको आधारमा सोझै नागरिकता दिन पाउने व्यवस्था हुनुपर्छ भन्ने संशोधन प्रस्ताव छलफलका निम्ति मैले यो संशोधन गराउनका निम्ति दर्ता गराएको छु, जसमा समितिले अहिले काम गरिरहेको छ। बरु मैले त्यो सँगसँगै एउटा उपाय सुझाएको छु र यो उपाय काम लाग्छ भन्ने मेरो आफ्नो दलिल छ। एउटा नागरिकता अभिलेख तथा अनुसन्धान गर्ने निर्देशनालय बनाऊ। नेपालमा सबै नेपालीले प्राप्त गरेको नागरिकता अब हामीले प्रदेशको पनि नागरिकताको सँग सम्बन्ध पहिचान परिचय जोड्नुपर्ने भएको हुनाले गर्दा प्रदेशको विषय पनि उल्लेख गरौँ, सबैको अद्यावधिक गरौँ। गलत नागरिकता कसैले लिएको छ भने छानबिन गरौँ, एउटा गलत नागरिकता जहिले लिएको भए पनि त्यसलाई कानुन र दण्ड दियौँ, हाम्रो डेटाबेस तयार गरौँ, नागरिकता अभिलेख तथा अनुसन्धान निर्देशनालयलाई स्रोत दियौँ, साधन दियौँ, उसलाई बलियो बनाऊँ, त्यसलाई सक्षम बनाऊँ। नेपालमा एउटा पनि व्यक्तिले गलत नागरिकता लिन सक्ने कुराबाट रोकौँ। हाम्रो शासकीय क्षमता त्यहाँ बढाउँ, तर शासकीय क्षमता कमजोर भएर त्यतातिर काम नगर्ने, तर हामी केही हजार व्यक्तिहरूले गलत नागरिकता लिन सक्दछन् भन्ने कुरालाई रोक्ने शासकीय क्षमता बनाउन नसक्ने अनि हाम्रो आफ्नो लाचारीलाई ढाक्नका निम्ति हामी महिलामाथि विभेद गर्न तयार हुने, हामी हाम्रो बालकहरूलाई नागरिकताबाट वञ्चित गराउन तयार हुने कुरा, यो कुरा सरासर गलत हुन्छ। र अन्त्यमा यो विषय छोरीको मात्र होइन, मेरै घरभन्दा दुई घर पर रामेछापमा जन्मिनु भएको एकजना नेपाली आमा जसको श्रीमानको अहिले ठेगान छैन, चारजना बच्चाहरू हाम्रै आँखा अगाडि हुर्किरहेका छन्, जसका दुईटा छोरी हुन्, दुईटा छोराहरू हुन्। नागरिकता नपाएको कारणले गर्दा छोराले सहेको मानसिक तनाव र अहिले जुन खालको स्टेट अफ माइन्डमा मैले त्यो परिवारको सदस्यहरूलाई देखेको छु, मैले नजिकबाट नागरिकताविहीन हुनेहरूको अवस्था के हुँदो रहेछ भन्ने कुरालाई बुझ्ने, त्यसलाई महसुस गर्ने मौका पाएको छु। हाम्रो असक्षमताको भारी हाम्रा यी छोरीहरूलाई बोकाइनुहुन्न, हाम्रो असक्षमताको भारी ती छोराहरूलाई पनि बोकाइनुहुन्न जसको बुबाको ठेगान नभएको भन्ने नाममा नागरिकताबाट वञ्चित हुनुपर्ने वा आत्मसम्मानबाट वञ्चित हुनुपर्ने प्रबन्ध कदाचित कुनै पनि हालतमा गरिनुहुन्न। यसो गर्यो भने नेपालको संविधानले बनाएको राज्य यो लोकतान्त्रिक राज्य पनि रहन्न, यो सबैसँग गरेको सम्मानपूर्वक बाँच्न पाउने समानताको हक व्यवहारमा कार्यान्वयन पनि हुन्न। यसलाई स्थापित गर्नका निम्ति संसदमा अहिले बनेको उपसमितिलाई मेरो आग्रह छ, पार्टीको नेताहरूसँग छलफल गर्दै गर्दा यसलाई टुङ्ग्याउने हिसाबले मध्यमार्गी बाटो खोजौँ, समन्वयकारी बाटो खोजौँ भन्ने हिसाबले विभेद कायम गर्ने बाटो समन्वयकारी बाटो हुँदैन। विभेद कायम गरिकन गरिने प्रबन्ध सबैलाई चित्त बुझ्ने प्रबन्ध हुँदैन भन्ने कुरालाई बुझेर हाम्रो शासकीय क्षमता बढाउने बाटो पनि खोजौँ, तर हाम्रो बटम लाइन भनेको महिला र पुरुष कुनै पनि नागरिकलाई विभेद नगरिकन हाम्रो नागरिकताको कानुन बन्छ भनेर उहाँहरूले कोसिस गर्नुहोस्। शीर्ष नेताहरूको कोर्टमा बल आएको छ, उहाँहरूले कोसिस गर्नुहोस् र यसलाई आवश्यकता पर्छ। संविधान संशोधन नगरिकन हामीले चाहेर पनि कति कुरा गर्न सक्ने अवस्था छैन, मौका आएको छ, संविधान संशोधन गरेर भए पनि विभेदकारी व्यवस्थाहरूलाई हटाउँ र यसका निम्ति यसको एउटा सदस्यको रूपमा मेरो पहल, मेरो संलग्नता, मेरो सक्रियता रहन्छ नै, किनकि मेरो कर्तव्य हो र मेरो कर्तव्य म पुरा गर्छु।